कर्फ्युको बावजुद हामी काठमाडौँबाट अहिले बानेश्वरबाट हिँड्दै हिँड्दै हामी बाउछोरी हामी हिँड्दै हिँड्दै हेटौँडातर्फ जाने तयारीमा छौँ। गाडी भेटेको छैन, देशमा विषम परिस्थिति छ होइन, कर्फ्यू लागेको छ। यो पाटन क्षेत्र ललितपुर लगनखेल आइपुग्न लाग्यौँ।
हस्पिटलबाट आएको भन्नु।
ल हामीले पाटन हस्पिटलबाट इनड्राइभ भेट्यौँ। इनड्राइभमा सर अब हामी ललितपुरतर्फ जाँदैछौँ।
हस्पिटलको
ए
कति दिनसम्म हुने हो यो?
ठेगान छैन,
तनाव भइसक्यो।
विषम परिस्थितिमा छ देश, अब के हुन्छ भन्न सकिँदैन।
कसैले थाहा दिनु हेर्न, हिजो फेरि भाटभटेनी जलाइदिएछ।
हिजो पनि जलाइदिएछ होइन।
भने यो पनि भएन क्या, यो सिंहदरबार होइन, हजुरको यो के अरे मुख्य मुख्य चिजहरू
हो, देख्न सक्नुहुन्छ एपिएफका टोली यसरी हिँडिरहनु भएको छ।
लडाएको
यहाँ के छ सेनाको गाडीहरू देख्न सकिन्छ। सरसफाइ पनि अभियान चलिरहेको छ। दमकल होइन, जौरे जौरे जौरे
होइन यता।
दमकल पनि जलाइदिएको रहेछ यहाँ।
यो चौकी जलाउन आँट्यो, दुईजनालाई गोली हानिदिइहाल्यो।
यहाँ पनि हान्यो गोली।
गोली हान्यो नि त, गोली हानिदिइहाल्यो।
ए
गोली हान्ने बित्तिकै दुईजना ढलिहाल्यो, एकजना खुट्टामा लाग्यो, एकजना यो हातै बाटै गइहाल्यो।
ए
अनि त्यहाँबाट यो प्रहरी दिन आँट्यो हो। अनि केटाहरूले हान्यो
पुलिसको दमकल हो?
हजुर होइन, यहाँको
दमकल कसको, पुलिसको कि नगरपालिकाको? नगरपालिकाको। ए
ट्याक्सी एउटा अनि एउटा प्राइभेट कार अनि एउटा गाडी। केही छोडेन।
हामी सानेपामा हो यो, सानेपा होइन।
इनड्राइभलाई समाएर भरतपुर आउने क्रममा छु। रिङ रोड सुनसान देखिन्छ।